क्लास 12 को यो हाम्रो के हो? डिफरेन्शियल एन्ड टेन्जेन्ट एन्ड नर्मलको इक्वेसनहरू के हो? हामीलाई एनइबीमा सानो सानो क्वेसन पनि सोधेको हुन्छ। डेल why भनेको के हो? Del y, dy, error, percentage error, त्यसपछि टेन्जेन्ट, नर्मलहरू के हो भने हामीले बुझ्नु पर्दा यो एक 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 मार्कमा सोधेको क्वेसन हो। भनेको डेल why भनेको के हो? एक्चुअल चेन्ज हो। के हो? एक्चुअल चेन्ज केमा? इन भेरिएबल वाइमा, भेरिएबल वाइमा। भनेको डिवाई भनेको के हो? एप्रोक्सिमेट। के भयो? एप्रोक्सिमेट चेन्ज केमा? वाइमा, इन वाइमा। अनि इरर भनेको के हो? Actual minus del y minus dy हो। अनि पर्सेन्टेज निकाल्दा हामी के हुन्छ? Del y minus dy by to original y into 100% गरिदियो भने यो हाम्रो जस्ट एक एक मार्कमा सोधिएको क्वेसनहरू हो। तर हामीलाई अब टेन्जेन्ट एन्ड नर्मलको इक्वेसन गर्दा हामीले के गर्नु पर्यो? यता हेर, टेन्जेन्ट निकाल्न हामीलाई के गर्नु पर्यो? The equation के भयो? Equation of tangent at point कुनमा? At point x1 र y1। अनि हामी जहिले पनि इक्वेसन भने पनि यो जुनै कर्भमा भए पनि, यो कर्भ छ भने यो हाम्रो टेन्जेन्ट भनेको के हो? एक लाइनमा टच हुनु हो। टच हुनु भने पी भनेको x1 र y1 छ भने यो त लाइनको इक्वेसन जनाउने हो। लाइनको इक्वेसन जनाउँदा हाम्रो के हुन्छ? Y minus y1 equal to m x minus x1। भनेको एम अहिले के हो? एम भनेको स्लोप अफ टेन्जेन्ट हो। के हो? स्लोप अफ टेन्जेन्ट हो। अनि एम कसरी निकालिन्छ? एम निकाल्नको लागि हामी डिवाई बाई डिएक्स गर्ने, डेरिभेटिभ गर्ने हो। एट कुन पोइन्टमा? x1 पोइन्टमा र x2 पोइन्टमा। त्यसै गरी हामीलाई अर्को सोधिदियो के? इक्वेसन अफ नर्मल के भयो? The equation of normal. Equation of normal सोद्धा कुन पोइन्टमा? त्यही पोइन्टमा, एट पोइन्ट x1 र y1। भनेको योमा नर्मल सोध्नु भनेको त पर्पेन्डिकुलर हो। पर्पेन्डिकुलर कन्डिसन हामीले बुझ्नु पर्दा के हुन्छ? पर्पेन्डिकुलर कन्डिसन बुझ्दा हाम्रो m1 equal to m2 equal to -1 हो। यो यदि हामी नर्मलको स्लोप मानिदियो भने m2 equal to के हुन्छ? -1 by m1 हुन्छ। त्यसै गरी हामी इक्वेसन लेख्दा के हुन्छ? Y minus yn equal to -1 by m x minus x1 भयो। अनि हामीलाई यो आइसकेपछि हामीलाई कहिलेकाहीँ भन्छ पर्पेन्डिकुलर प्यारल भन्छ। प्यारलको कन्डिसन बुझ्दा हामी के m1 equal to m2 प्यारलको condition आयो। अनि त्यसै गरी इक्वेसनमा आउँछ हामीलाई यो टेन्जेन्ट कोसँग प्यारल? लाइनसँग। अनि हामीले लाइनसँग यदि हामीलाई के भन्छ parallel to x axis tangent के सोधियो? Tangent parallel to x axis सोधियो भने हामीले के गर्ने? Dy by dx equal to 0 गर्दैन। यदि tangent parallel to y axis गरिदियो भने हामीले के गर्ने? जस्ट उल्टा भनेको dx by dy equal to के गरिदिने? 0 गरिदिने। यही यति हामीले सिकेपछि हामीले डिफरेन्सियल, टेन्जेन्ट र नर्मलको इक्वेसन इजिली गर्न सकिन्छ। यदि एम इक्वल टु हामीलाई थाहा हो tan theta, theta equal to tan equal to के भयो? ट्यान इन्भर्स एम भयो। भनेको थिटा इक्वल टु के भयो? इन्क्लिनेसन। के भयो? इन्क्लिनेसन।
र अर्को क्वेसन हामीलाई के भन्छ? एङ्गल अफ इन्टरसेक्सन। के सोधिन्छ? एङ्गल अफ इन्टरसेक्सन सोधिन्छ। एङ्गल अफ इन्टरसेक्सन भनेको के भयो? एङ्गल अफ के भयो? इन्टरसेक्सन। एङ्गल अफ इन्टरसेक्सन दुईवटा इक्वेसन दियो। दुईवटा इक्वेसन दियो भने हामी के निकाल्ने? M1 minus M2 equal to के भयो? 1 plus M1 M2। भनेको दुईवटा इक्वेसन, सपोज हामीलाई y equal to x square दियो र हामीलाई x equal to y plus 2 दियो। यो दुईवटालाई हामी के गरिदिने? M1 भनेको त स्लोप हो, डेरिभेटिभ गर्ने हो, dy by dx गर्ने हो। अर्को पनि dy by dx अर्को इक्वेसन हो। अनि यो फर्मुलामा हालिदियो भने हाम्रो के हुन्छ? Angle of intersection. तर हामीले फर्स्टमा के गर्नु? यो पोइन्ट खोज्नु। के खोज्नु? पोइन्ट अफ कन्ट्याक्ट। केमा हो? पोइन्ट अफ कन्ट्याक्ट खोज्नु पर्यो। कुन पोइन्ट? X1 र y1। यो खोजिदियो भने यो सबै गर्न सजिलो हुन्छ। हामीले जति थ्योरी पढेको हो, त्यहीबाट यो डिफ्रेन्ट टाइपको हामीले क्वेसन राखेर जुन जुन क्वेसन एनइबीमा सोध्ने खाले हुन्छ, त्यही क्वेसन हामी राखेर फोकस, एनइबीको फोकस गरेर हामीले क्वेसन राखेको। फर्स्टमा हामीहरू के हो? Find the equation of tangent to y is equal to हाम्रो के हो? X square minus 4x plus 1 at point 2 comma 3 छ। भनेको इक्वेसन खोज्नु। जहिले पनि हामी इक्वेसन खोज्दा वान नम्बरको सोलुसन हेर त। वान नम्बर सोलुसनमा के हो? Y is equal to x square minus 4x plus 1 at कुन पोइन्टमा? 2 कमा 3 पोइन्टमा। म के भर्खर लेखेको थियो? Equation y minus y1 is equal to m x minus x1 निकालेको। M भनेको के हो? डेरिभेटिभ हो, dy by dx हो। यो के को इक्वेसन हो? इक्वेसन अफ टेन्जेन्ट हो। अनि त्यही खोज्ने हो। भनेको यसलाई हामी के गरिदिने? M, अनि यसलाई डेरिभेटिभ गरिदियो भने dy by dx। यो भनेको कति आयो? 2x आयो माइनस 4। कुन पोइन्टमा? 2 कमा 3। अब त्यही पोइन्टको डाटा हाल त। 2 इन्टु 2 माइनस कति भयो? 4। भनेको हाम्रो स्लोप कति आयो? 0। कति आयो? 0। भनेको यहाँ के लेख्नु? The equation of tangent at point कति? 2 कमा 3 is के भयो? Y minus y1 is equal to m x minus x1। भनेको के हो? X1 y1 भनेको y minus 3, यो भनेको 0, x minus 2 गर्यो भने यो सबै के भयो? 0। भनेको y minus 3 is equal to के भयो? 0। यो भनेको के हो? इक्वेसन अफ टेन्जेन्ट हो। अनि हाम्रो क्वेसन नम्बर 2 मा के भनेको हो? Find the equation of normal to the curve y is equal to 2x cube minus 5x square plus 8 at 2 comma 4। यसैलाई म के भनेको थियो? नर्मल भनेको पर्पेन्डिकुलर हो। केमा? टेन्जेन्टमा। भनेको हामीले भर्खर कर्भ बनाउँदा यो कर्भ भनेको यदि यो टेन्जेन्ट हो भने यो कर्भमा यो टेन्जेन्ट भन्यो भने यो नर्मल हो। अनि यसैलाई हामी चेन्ज गरिदियो केमा? नर्मलमा चेन्ज गरिदियो भने म के सिकाएको हो? पर्पेन्डिकुलर कन्डिसन भनेको m1 minus m2 is equal to minus 1। भनेको m2 नर्मलको स्लोप हो भने m1 टेन्जेन्टको स्लोप हो भने माइनस m1 गरिदिने। त्यसैलाई हामी के भन्दैन? माइनस 1 बाई m1 गरिदिने। अनि त्यही क्वेसन हाम्रो के हो? क्वेसन भनेको 2 नम्बरको क्वेसन हो के? Y is equal to 2x cube minus 5x square plus 8 अनि कुन कमा? 2 कमा 4 मा हो। भनेको यसलाई डेरिभेटिभ गर्दा यसलाई डेरिभेटिभ गर्दा के हुन्छ? M equal to dy by dx हुन्छ। भनेको के भयो? 6 एक्स स्क्वायर अनि यो के भयो? 10 एक्स, अनि भ्यालु हाल, के हुन्छ? 6 अनि 2 को स्क्वायर भनेको 4 अनि 10 इन्टु 2 भनेको 24 माइनस कति भयो? 20 इक्वल टु हाम्रो 4 भयो। अनि हामीहरू के हो, के इक्वेसन अफ नर्मल सोधेको हो। के हो? Equation of normal equal to के भयो? कुन पोइन्टमा? एट 2, 4 पोइन्टमा is y minus y1 भयो इक्वल टु माइनस 1 अनि m1 x minus x1 भयो। भनेको y minus y1 भनेको 4 इक्वल टु कति भयो? माइनस 1 है, 4 भयो। अनि यो के भयो? एक्स माइनस 2 भयो। यसैलाई सोल्भ गर, कति हुन्छ? 4 y minus 16 equal to minus x plus 2 भयो। यसलाई यता लग, के भयो? एक्स प्लस 4 वाई अनि यो यता भयो माइनस 18 इक्वल टु 0। यो भनेको हाम्रो के भयो? इक्वेसन अफ नर्मल भयो। त्यसै गरी हाम्रो थर्ड नम्बरको क्वेसन के भनेको? Find the point on the curve 4y is equal to x square where the tangent drawn make an angle 45 with x axis। जति बेला हाम्रो एक्स एक्सिसमा टेन्जेन्ट कतिले ड्र गरिरहेको हो? 45 डिग्री भनेको त्यसको डेरिभेटिभ र टेन्जेन्ट यो ड्रन गरेको स्लोप के हुन्छ? इक्वल हुन्छ भने यो हाम्रो क्वेसन नम्बर 3 ले के भनिरहेको हो? क्वेसन नम्बर 3 को हाम्रो सोलुसन हेर्दा के हुन्छ? हो, 4y is equal to x square हो। अनि यो भनेको पोइन्ट खोज, पोइन्ट खोज्नको लागि यसको डेरिभेटिभ कति हुन्छ? अनि यसको derivative 4 dy by dx equal to के हुन्छ? 2x हुन्छ। भनेको 2 2 जा क्यान्सल, भनेको dy by dx equal to के भयो? एक्स बाई 2। यो भनेको हाम्रो त स्लोप हो। अनि कतिले बनाएको हो भनेको tan theta equal to m हो। एम इक्वल टु हामी के भन्छौँ? Tan theta. अनि m tan theta equal to हाम्रो कति हो? 45 डिग्री बनाएको हो, 45 डिग्री लेख। अनि tan 45 भनेको कति भयो? 1 भयो। भनेको यो दुईटै स्लोप के हो? इक्वल हो। भनेको हाम्रो एम को डाटा लेख्दा हामी कति लेख्छौँ? एम को data x by 2 equal to कति भयो? 1 भयो। भनेको एक्स को डाटा हाम्रो कति भयो? 2 भयो। यही 2 डाटा हामी कतिमा हालिदिने? इक्वेसन 1 मा हालिदिउँ। भनेको वाई को डाटा आउँछ। भनेको 4 y equal to x square भनेको 4 y equal to के हुन्छ? 2 को स्क्वायर भनेको 4 y equal to कति भयो? 4। भनेको 4 1 जा 4 भनेको y equal to कति भयो? 1। भनेको हाम्रो एक्स वाई कति आयो? 2, 4 आयो। भनेको यही पोइन्ट खोज, के को? Find the point on the curve भनेको यो कर्भको पोइन्ट भयो। त्यसै गरी हाम्रो कति नम्बर हो? 4 नम्बर। 4 नम्बरमा के भनेको? Find the point on the curve x square plus y square equal to 36 at which tangent are parallel to x axis and y axis। भनेको दुईवटा कन्डिसन दिएको हो। भनेको हाम्रो दुईवटा कन्डिसन दिँदा हामीलाई भर्खर हामीले थ्योरीमा हेर्दा के भनेको, यदि हाम्रो टेन्जेन्ट कुनसँग tangent parallel to x axis छ भने हामीले के सिकाएको हो? Dy by dx equal to 0। यदि त्यसै गरी हामी टेन्जेन्ट भन्छौँ, टेन्जेन्ट प्यारल टु वाई एक्सिसमा छ भने हामीले के भनेको, यहाँ वाई बाई एक्स भनेको हो भने dx by dy equal to हाम्रो कति हुन्छ? 0 हुन्छ। त्यही कन्डिसन हामीले पोइन्ट खोज्नु पर्ने हो 4 नम्बरको। 4 नम्बरको क्वेसनले हाम्रो कति हो? X square plus y square equal to 36 भनेको हो।
अनि एक नम्बरमा के भनेको हो? कुन tangent is parallel to x एक्सिसमा। अनि हामीलाई फर्स्टमा यसलाई के गर्ने हो? डेरिभेटिभ गरिदियो, एम निकाल भनेको के हुन्छ? यसको डेरिभेटिभ 2x अनि यसको 2y dy by dx is equal to हाम्रो कति भयो? 0 भयो। यो यता लगिदियो भने के हुन्छ? 2y dy by dx is equal to minus 2x हुन्छ। यो 2 2 क्यान्सल भयो, dy by dx is equal to कति भयो? माइनस एक्स बाई वाई भयो। अनि यही डाटा हाम्रो यहाँ एक्स एक्सिसमा टेन्जेन्ट प्यारल छ भने भर्खर यहाँ के भनेको हो? Dy by dx is equal to हाम्रो 0 हो। अनि यहाँ त हामी निकालिसकेको हो, minus x by y is equal to हाम्रो कति छ? 0। भनेको यो यता लगिदियो भने एक्स is equal to हाम्रो कति भयो? 0। भनेको एक्स is equal to 0 आइदियो भने यो इक्वेसनमा हाल्दा हाम्रो why is equal to कति हुन्छ? 36। भनेको वाइलाई लेख्दा हाम्रो के हुन्छ? प्लस माइनस 36। भनेको हाम्रो पोइन्ट हेर्दा कति आयो? एउटा 36लाई वाइ भनेको 6 आयो। भनेको पोइन्ट लेख्दा एउटा 0 कमा 6 भयो, एउटा एन्ड के भयो? 0 कमा माइनस 6 भयो। यो भनेको केमा हो? वाइ एक्सिसमा हो। त्यसै गरी हामीले अर्को केमा गरिदिने? वाइ एक्सिसमा गरिदियो भने हाम्रो के हुन्छ? वाइ एक्सिसमा गर्नको लागि हामीले के भनेको इक्वेसन सेम हो। भनेको 2 नम्बरमा के सोधेको हो? Tangent parallel to y axis छ। वाइ एक्सिसमा यहाँ के भनेको dy by dx by dy हो। भनेको यही इक्वेसनले वाइको रेस्पेक्टमा डेरिभेटिभ गरिदियो भने यो के हुन्छ? 2x अनि dx by dy, यो भनेको कति भयो? Plus 2 y is equal to 0। यता लग भनेको 2, यो हामीले माइनस के भयो? 2y by 2x भयो। यो क्यान्सल भयो, कति भयो? माइनस वाइ बाई एक्स भयो। अनि कन्डिसन के हो यहाँ? Tangent parallel to y एक्सिसको condition हाम्रो के हो? Dx by dy is equal to 0। अनि पोइन्ट खोज्नु छ यहाँ हाम्रो minus y by x is equal to हाम्रो के भयो? 0। भनेको why is equal to हाम्रो कति भयो? 0। यही 0 पुट के गर्ने यसमा? इक्वेसन 1मा गर। फ्रम इक्वेसन 1, 1मा गरिदियो भने why 0 भनेको x square is equal to 36 भनेको एक्स is equal to कति भयो? प्लस माइनस 6 भयो। यसमा हेर्दा पोइन्ट कति आयो? कुन कन्डिसनमा? वाइ एक्सिसको कन्डिसनमा गर्दा हाम्रो पोइन्ट कति भयो? 6 0 आयो। एन्ड अर्को के भयो? माइनस, यो हाम्रो माइनस 6 र 0 आयो। भनेको इक्वेसन हाम्रो यस्तो एनइबीमा कति 2 मार्कमा सोधिएको क्वेसनहरू छ। त्यसै गरी हाम्रो 5 नम्बरको त अझै भिभिआई क्वेसन हो। यो भनेको हामीलाई नछोडिकन जाने क्वेसन हो। भनेको के हो? At what angle does the curve y into ब्राकेटमा 1 plus x equal to x अनि केमा कट गरेको हो? कट गरेको हो हाम्रो एक्स एक्सिसमा। भनेको एङ्गल कति होला? भनेको फर्स्टमा त हामीले के खोज्ने हो? पोइन्ट खोज्ने हो, कतिमा कट गरेको हो। भनेको यो क्वेसन नम्बर 5 को solution y 1 plus x equal to x equal to x भयो। अनि कट केमा गरेको हो? कट the x एक्सिसमा। जहिले पनि एक्स एक्सिसमा कट गर्दा हाम्रो why is equal to कति हुन्छ? 0। Y is equal to 0 भइदियो भने यो इक्वेसन 1मा वाइको भ्यालु 0 गरिदियो भने एक्स हाम्रो कति हुन्छ? 0 हुन्छ। भनेको एक्स र वाइ हाम्रो कति भयो? एक्स र वाइ हामी हेर्दा 0 कमा 0 भयो। भनेको हाम्रो एक्स पनि जिरो, वाइ पनि जिरो। तब त्यसैले हामीले यसलाई यता लगिहाल, अथवा हामीले यसलाई यतिकै डेरिभेटिभ गर्न त आइहाल्छ, अथवा y equal to x अनि 1 प्लस एक्स भइहाल्यो। अनि डेरिभेटिभ गर्दा हामीले स्लोप निकाल्ने हो। अनि स्लोप एम इक्वल टु हाम्रो के हुन्छ? टेन थिटा हुन्छ। अनि एम भनेको के हो? डिवाई बाई डिएक्स हो। अनि यही कुरा हामी एप्लाई गर, dy by dx equal to के हुन्छ? यो भनेको युभी फर्मुला लाग्छ। भनेको युभी फर्मुला लाग्छ भने हाम्रो के हुन्छ? यसलाई छोडिदियो भने यसको डेरिभेटिभ कति हुन्छ? यसको डेरिभेटिभ हेर्दा हाम्रो के भइहाल्छ? 1 प्लस एक्सको माइनस भनेको यसको डेरिभेटिभ गर्दा हाम्रो के हुन्छ? माइनस 1 अनि 1 प्लस एक्सको पावर माइनस 2 हुन्छ। अनि यो पावर रुल सकेपछि हाम्रो अर्को 1 प्लस एक्सलाई छोडिदियो भने एक्सको डेरिभेटिभ कति हुन्छ? 1 हुन्छ। तल हाम्रो के हुन्छ? 1 प्लस एक्सको होल स्क्वायर हुन्छ। अनि कुन पोइन्टमा? 8.0, 0मा। अब त्यही डाटा हामीले के गरिदिने? हालिदिने हो। हालिदियो भने हाम्रो कहाँ कहाँ फर्स्टमा एरेन्ज गरिहाल। यो माइनस एक्स अनि 1 प्लस एक्सको यो होल स्क्वायर हो, माइनस अनि प्लस 1 प्लस एक्स भइहाल्छ। तल हाम्रो कति हुन्छ? 1 प्लस एक्सको होल स्क्वायर हो। अनि जिरो पुट गरिदियो। जिरो पुट गरिदियो भने यो टर्म के भइहाल्छ? जिरो भइहाल्छ। यो टर्म हाम्रो कति भयो? 1 भयो। यो टर्म जिरो हालिदियो भने 1 को स्क्वायर 1 भयो। भनेको हाम्रो स्लोप कति भयो? Dy by dx equal to हाम्रो 1 भयो। अनि जब हाम्रो dy by dx equal to 1 भइदियो भने हामीले यो भनेको एम हो। अनि हामी एम इक्वल टु के लेख्छौँ? Tan theta. अनि हामीलाई थिटा चाहियो भनेको tan inverse m भनेको हाम्रो tan inverse 1 भनेको हाम्रो कति भयो? 45 डिग्री भनेको पाई बाई 4 डिग्री हो। भनेको यो हाम्रो एङ्गल हो। भनेको यो क्वेसन अलि राम्रोसित गर्नु, यो क्वेसन अलि भिभिआई हो। त्यसै गरी हामीलाई सो गर्नुपर्ने हो 6 नम्बरमा। हाम्रो क्वेसन नम्बर सीमा के भनेको? Show the equation of tangent to the curve x square by a square plus y square by b square is equal to 1 at point a comma b is x by a plus y by b is equal to 2। भनेको हामीलाई यो सो कर्भ यो दिएको। सोलुसन हेर्दा हाम्रो के भयो? X square by a square plus y square by b square is equal to 1 भयो। कुन पोइन्टमा? एट पोइन्ट के भनेको ए कमा बी। भनेको यो इक्वेसनबाट हामी स्लोप निकाल्ने। अनि हाम्रो इक्वेसन अफ ट्यान्जेन्ट थाहा हो, y minus y1 equal to m x minus x वानमा हालिदियो भने हामीले त्यो यो x by a plus y by b equal to 2 prove गर्न सकिन्छ। भनेको फर्स्टमा यसबाट हामी के गर्ने हो? एम निकाल। 1 बाई ए कन्सट्यान्ट हो, बाहिर निकाल्दै ए स्क्वायर, अनि यसको derivative 2x plus 1 by b square बाहिर निकाल। यो के हुन्छ? 2 वाइ अनि dy by dx equal to constant 0 भइहाल्छ। यसलाई यता लगिदियो भने के हुन्छ? माइनसमा हुन्छ। भनेको के हो? 2y by b square dy by dx equal to के भयो? Minus 2x by a square. अनि हाम्रो यसलाई यता लग, के हुन्छ? Dy by dx equal to के भयो? Minus 2x by a square into b square by 2y भयो। अनि डिवाई बाई डिएक्स अनि कति पोइन्टमा हो? ए कमा हाम्रो बीमा हो। अनि त्यही एक्स, यो भनेको एक्स र वाइ हो, भनेको एक्स why data हालिदियो भने minus 2 into a by a square into b square by यहाँ के भयो? 2 इन्टु बी भयो। B B cancel, 2 2 cancel, a a cancel भनेको हाम्रो के भयो? माइनस बी बाई ए। भनेको अब हामीले के गर्ने? इक्वेसन खोज्ने। The equation of tangent कुन पोइन्टमा? At a comma b भनेको हाम्रो के छ? Y minus y1 is equal to m x minus x1 छ। भनेको y minus हाम्रो के हो? B is equal to minus b by a अनि x minus के भयो? A। यसलाई सोल्भ गरिदियो भने ay minus ab is equal to minus x b is equal to के भयो? Plus AB। भनेको यसलाई यता लगिदियो भने के भयो? Bx plus ay यो यता गइदियो भने प्लस 2ab। के गरिदियो? डिभाइडिङ के भयो? डिभाइडिङ एकचोटि dividing each term by AB गर। एबी गरिदियो भने यहाँ के हुन्छ? एक्स यो बिएक्स बाई एबी गरिदियो भने बिबी क्यान्सल, अनि एवाई बाई एबी गरिदियो भने a cancel, is equal to 2ab by AB गरिदियो भने यो भनेको x by a plus y by b is equal to हाम्रो कति भयो? टू। भनेको यो हामी सो गर्ने यहाँ गरिसक्यौँ। त्यसै गरी हाम्रो अर्को लास्ट क्वेसन सोध्ने खाले क्वेसन लास्टतिर हामी जाँदैछौँ। भनेको 7 नम्बरमा के भनेको? Find the angle of intersection of curves। भनेको दुईवटा कर्भ्सको हामीलाई इक्वेसन दिएको हो। त्यसबाट हामीले के खोज्ने? Angle of intersection. त्यहाँ त पोइन्ट दिएको छैन। भनेको सेभेनमा के पोइन्ट दिएको छैन। Y is equal to 6 minus x square एउटा भयो। अर्को एन्ड के भनेको हो? X square minus a x square is equal to 2y दियो। फर्स्टमा हामी के खोज्ने? पोइन्ट खोज्ने। पोइन्ट खोज्दा एक्स स्क्वायरको हाम्रो के भयो? टु वाई भयो। भनेको why is equal to 6। यो डाटा हामी केमा पुट गरिदियो भने एक्स स्क्वायर भनेको माइनस टु वाई भनेको यसलाई यता लगिदियो भने हाम्रो के भयो? 3y is equal to 6 भनेको थ्री टू जा सिक्स भनेको why is equal to हाम्रो कति भयो? टू भयो। Why is equal to two भइदियो भने हाम्रो यो डाटामा x square is equal to के हुन्छ? टू इन्टु टू भनेको कति भयो? फोर। भनेको एक्स is equal to के भयो? प्लस माइनस टू भयो। भनेको अब एट अ पोइन्ट हामीले के खोज्नु? एक्स is equal to हामी एक्स is equal to एउटा टू हालिदियो भने टू कमा टू भयो एन्ड अल्सो के भयो? माइनस टू कमा टू आयो। अब हाम्रो यो वान पोइन्टबाट खोज, एट टू कमा टूबाट हामी त्यसलाई के गर्ने हो? डेरिभेटिभ गर। डेरिभेटिभ गर्दा हाम्रो डिवाई बाई डिएक्स यो इक्वेसनलाई डेरिभेटिभ गरिदियो भने एक्सको के हुन्छ? जिरो हुन्छ। भनेको जिरो भयो। अनि यसको कति हुन्छ? माइनस टु एक्स हुन्छ। भनेको यसलाई हामी के मान? M one. अनि एम वान मान्दा हाम्रो एम वान कति हुन्छ? डिवाई बाई डिएक्स अनि हाम्रो कतिमा? टू कमा टूमा गरिदियो भने कति हुन्छ? माइनस टू इन्टु टू भनेको कति भयो? माइनस फोर भयो। त्यसै गरी हामी अर्को एम टू खोज्दा यहाँबाट खोज एम टू is equal to के भयो? एम टू खोज्दा यसको खोज्दा हाम्रो कति हुन्छ? 2x is equal to 2 dy by dx हुन्छ। यो टू टू क्यान्सल गरिदियो भने एम टू is equal to के भयो? डिवाई बाई डिएक्स कतिमा? टू कमा टूमा खोजिदियो भने के हुन्छ? टू भइदियो। अनि हाम्रो एङ्गल अफ इन्टरसेक्सन म तिमीलाई भनेको थियो। Now angle of intersection के भयो? Tan theta is equal to के भयो? M one minus M two अनि यो के भयो? One plus M one into M two। यहाँ अगाडि के प्लस माइनस लेखेको हुन्छ भनेको हामीले यही डाटामा हालिदियो, के भइहाल्यो? प्लस माइनस छोडिदियो अहिले, अनि हामी डाटा हाल। के भयो? एम वान भनेको -4, अनि एम टू भनेको कति भयो? -2। अनि यो हाम्रो के हुन्छ? 1 प्लस अनि एम वान भनेको -4 अनि इन्टु कति भयो? माइनस ए टू भयो। यही डाटालाई सोल्भ गर्दै गयो भने हाम्रो कति आउला? यसको सोल्भ गरिदियो भने tan theta is equal to कति भयो? -6। अनि यो हाम्रो के हुन्छ? 1 माइनस 8 भनेको -6 बाई -7, यो क्यान्सल, भनेको थिटा is equal to के भयो? Tan inverse 6/7 भयो। भनेको एउटा कुन पोइन्टमा? यो 2, 2 पोइन्टमा आयो। त्यसै गरी हामी अर्को कुन पोइन्टमा खोज्नु पर्यो? माइनस पोइन्टमा। माइनस पोइन्टमा खोजिदियो भने हाम्रो त डेरिभेटिभ आइसकेको हो। अनि हामीले कुन पोइन्टमा अब खोज? 8 -2, 2मा। अनि यसको डेरिभेटिभ भर्खर सिकाएको हो, dy by dx is equal to यो एम वान हो भनेको कति हुन्छ? -2x। अनि एम टू निकाल, एम वान निकाल्न अब डाटा निकालिहाल। डिवाई बाई डिएक्स कतिमा? -2 र टू कमा गरिदियो भने हाम्रो कति भयो? -2 इन्टु -2 भनेको 4 भयो। त्यसै गरी एम टू निकालियो भने यसको डेरिभेटिभ गर्दा 2x is equal to 2 dy by dx हुन्छ। अनि हाम्रो टू टू क्यान्सल, एम टू हाम्रो खोज्दा कति भयो? Dy by dx is equal to x भयो। अनि हाम्रो के हुन्छ? डिवाई बाई डिएक्स कतिमा? टू क -2, 2मा is equal to कति भयो? -2 भनेको। त्यसै गरी हाम्रो के हुन्छ? Tan theta is equal to m1 minus m2 is equal to 1 plus m1 into m2 हुन्छ। भनेको के भयो? 4 minus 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 plus 2 is equal to 1 minus यो 4 इन्टु भनेको -8 भयो, is equal to हाम्रो कति भयो? 6 माइनस 7 भनेको थिटा is equal to के भयो? Tan inverse -6/7 answer भयो। भनेको यो भनेको एङ्गल अफ इन्टरसेक्सन। यति गरेपछि एनइबीमा सबै क्वेसन 2 मार्कमा सोधे जस्तै आउँछ।